जापान सरकारको एउटा नेपाल सरकारलाई मानव संसाधन विकासमा सहयोग गर्ने एउटा कार्यक्रम छ। 2016 देखि सुरु भएको, यो सन् 2016 देखि सुरु भएको। अहिले हामी दोस्रो फेज होइन त, तेस्रो फेजको दोस्रो ब्याचको आज हामीले साइनिङ गऱ्यौँ। यसमा चाहिँ खास गरी चाहिँ नेपालका युवा निजामती सेवाका कर्मचारीहरूलाई चाहिँ जापानको विश्वविद्यालयहरूमा मास्टर्स डिग्री र पिएचडी अध्ययन गर्नका लागि छात्रवृत्ति सहयोग जापान सरकारले गरेको छ। यो चाहिँ करिब करिब 41 करोड 70 लाख 417 मिलियन भनौँ न, 17 मिलियनको यो चाहिँ नेपाली रुपियाँ बराबरको यो चाहिँ अनुदान सहायता हो। यो अनुदानको रूपमा हामीले प्राप्त गरेको हो। यसमा अब हाम्रो चाहिँ मेरिट बेसिसमा हामीले हाम्रो निजामती सेवा कर्मचारी मध्येबाट इच्छुक कर्मचारीहरूलाई चाहिँ 21 जना मास्टर्समा र 2 जना पिएचडीमा, 20 जना मास्टर्समा 2 जना पिएचडीमा र 22 जना अफिसियलहरूलाई चाहिँ हामी सेलेक्सन गरेर अध्ययनका लागि त्यहाँ पठाउँछौँ। त्यो यो निरन्तर 2016देखि निरन्तर छ। अहिलेसम्म 187 जना हाम्रो चाहिँ ब्युरोक्रेसीका मान्छेहरू चाहिँ जापानमा मास्टर्स र पिएचडी गर्न गइसक्नु भएको छ।